नुवाकोट र आसपासको क्षेत्रमा बितेको साता मुख्य मुख्य रूपमा के भए साताभरिको घटनाक्रम संक्षिप्त रूपमा प्रस्तुत हुने कार्यक्रम न्युज क्लबमा स्वागत छ। म उषा रेग्मीको। यो कार्यक्रममा हामी साताभरि संकलित समाचार सामग्री घटनाक्रमलाई प्रस्तुत गर्नेछौँ। न विचार न तर्क, सिधै घटनाक्रम र वस्तुस्थिति प्रस्तुत हुने कार्यक्रम न्युज क्लबको आजको श्रृङ्खलामा लागौँ पहिलो सामग्रीतर्फ। नुवाकोटको तारकेश्वर गाउँपालिकामा आन्तरिक एवं बाह्य पर्यटक प्रवर्धनको निम्ति ठूलो बजेट विनियोजन हुँदै आएको छ। गाउँपालिकाको कार्यालय पुग्नै लाग्दा देखिने कलकल मनमोहक झरनाले कसैको मन लोभ्याएन भन्नु व्यर्थ रहला। यसै झरनाको प्रचार प्रसार गर्दै केही पर्यटकहरू गाउँपालिकाभित्र भित्राउने योजना रहेको छ। कार्यक्रमको सुरुवात गरौँ यही प्रसङ्गबाट।
तारकेश्वर गाउँपालिकाको केन्द्र दाङसिङ पुग्नै लाग्दा मुख्य सडकको कुनापट्टि देखिने यो झरनासित नलोभिने सायदै होलान्। बाह्रै महिना बाह्रै काल यसैगरी निर्मल र कलकल झरिरहने झरनाले आन्तरिक पर्यटकहरूलाई मोहित बनाएको छ। आन्तरिक पर्यटकका लागि अवलोकन, भ्रमण र मनोरञ्जनका लागि गतिलो गन्तव्य बन्न सक्ने यो झरना तारकेश्वर गाउँपालिकालाई सुनमाथि सुगन्ध भने जस्तै भएको छ। यसलाई स्थानीयहरूले छाङ्गे झरनाको नामबाट चिनेका छन्। यसमा विदेशी पर्यटकलाई समेत लक्षित गरेर पानीमा हुने रोमाञ्चक खेल सहितको कार्यक्रम सञ्चालन गर्दा प्रभावकारी हुने देखिएको छ। गाउँपालिका अध्यक्ष रमेश बहादुर ओस्ती।
त्यो हाम्रो एउटा छाँगे झरना भन्ने छ। त्यो छाँगे झरनामा चाहिँ क्यान्योनको ठुलो एकदम साहसिक पर्यटकको ठुलो सम्भावना छ। त्यसलाई के गर्न सकिन्छ भनेर यहाँका सरोकार साथीहरूसँग म छलफलमा छु।
त्यस्तै तारकेश्वर गाउँपालिकाको वडा नम्बर 3 मा पर्ने अर्को झरनाले पनि पर्यटकहरूको प्रतीक्षा गरिरहेको छ। तारकेश्वर गाउँपालिका र धादिङको नीलकण्ठ नगरपालिकाको सिमानामा रहेको यो झरना स्थानीयहरूका लागि भने नियमित अवलोकन र भ्रमणका स्थान बनेको छ। यहाँ नुवाकोटको तारकेश्वर गाउँपालिका, धादिङको नीलकण्ठ नगरपालिकाका नागरिकहरू आउने गरेका छन्। यो झरनासँगै रहेको महादेव स्थानको नाम पनि तारकेश्वर नै रहेको छ। टारीखेतको तारकेश्वर महादेव भनेर पनि यस स्थानलाई भन्ने गरिएको छ। आन्तरिक पर्यटकहरूलाई तानिरहेको यहाँ झरनासँगै लमतन्न सुतेको शिलाको मध्यभागमा ठूलो खाल्डो परेको छ। यो खाल्डोभित्र शिवलिङ्ग उत्पत्ति भएको छ। शिलाभित्र रहेको यो शिवलिङ्ग सधैँ पानीले छोपिने गरेको छ। शिलाबाट पानी निस्किनुलाई भक्तजनहरू दैविक शक्तिको रूपमा लिन्छन्। तारकेश्वर गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष सूर्यमान श्रेष्ठ।
अत्यन्त शक्तिशाली महादेव भएको हुनाले यहाँ हामीले वार्षिक रूपमा यहाँका किसानहरूले अत्यन्त खडेरी परेको विषय बेलामा महादेवलाई सम्झेर नायक नायिकाको पूजा गर्दाखेरि चाहिँ वार्षिकमा वर्षिउँदै चैत वैशाखको खडेरीमा पूजा गर्दाखेरि यहाँको महादेवको नागको शक्तिले गर्दा चाहिँ पूजा गरिसकेपछि हुनाले गर्दा यहाँ चाहिँ यो एकदम अब ठुलो ढुङ्गामा आफै एउटा ढुङ्गाको प्वालभित्र चाहिँ ढुङ्गा कसैले कुदेर नबनाइकन चाहिँ एउटा महादेव स्थापना निक्लिएको हुनाले यसलाई चाहिँ एकदम धार्मिक स्थल पर्यटकीय क्षेत्र भनेर चाहिँ हामीले चाहिँ भनिरहेको अवस्था हो यसलाई।
यहाँ नियमित रूपमा नाग नागिनको पूजा आराधना हुँदै आएको छ। यस क्षेत्रमा खडेरी जाँदा यहाँ पूजा अर्चना गर्दा पानी पर्ने जनविश्वास रहेको छ। यहाँ पुग्नका लागि स्थानीय सरकारले पिपल डाँडाबाट सडक समेत निर्माण गरेको छ। झरना तथा महादेव स्थानमै सवारी साधन लिएर पुग्न सकिने यस स्थानलाई आन्तरिक पर्यटकहरूको गन्तव्यका लागि काम सुरु भएको छ।
20 वर्षपछि स्थानीय तहले जनप्रतिनिधि पाए। नागरिकका गुनासा सिधै नागरिककै प्रतिनिधिले सुनुवाई गर्ने, तर यही जनप्रतिनिधि रहने स्थानीय तहहरू अपारदर्शी बन्दै गएको गुनासो पनि सँगसँगै आउन थालेको छ। स्थानीय तहले गर्ने हरेक क्रियाकलापमा नागरिकहरूको प्रत्यक्ष संलग्नता हुनुपर्छ। त्यससँगै सबै सूचनाहरू सम्बन्धित लाभग्राही वा नागरिकहरूकोमा पुर्याउनु स्थानीय तहको दायित्व हो। तर नुवाकोटमा केही वडा बाहेकका अरू वडा तथा स्थानीय तहमा सार्वजनिक सुनुवाईको विषयले 2 वर्षसम्म प्रवेश पाएन।
स्थानीय सरकार गठन भएको 2 वर्ष पुरा भइसकेको छ। कुनै पनि सङ्घ संस्थाले सञ्चालन गरेका योजना गतिविधि स्थानीयलाई जानकारी गराउनु पर्ने सुशासनका कैयौँ मापदण्ड छन्। तर आफ्ना योजना बजेट कार्यक्रमबारे स्थानीयलाई दिनैपर्ने जानकारी समेत नदिई स्थानीय तह अपारदर्शी बन्दै गएको आरोप लाग्न थालेको छ। प्रत्येक चौमासिकमा आफूले सञ्चालन गरेका योजनाबारे अनिवार्य रूपमा स्थानीयलाई जानकारी गराउँदै जनगुनासा, सल्लाह सुझावका आधारमा भावी नीति तथा योजना सञ्चालन गर्नुपर्ने भए पनि नुवाकोटको अधिकांश स्थानीय तहले त्यसो गर्ने गरेका छैनन्। प्रत्येक चौमासिकमा वडा कार्यालय लगायत नगरपालिका तथा गाउँपालिकाले आम भेला गराई सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्नुपर्ने भए पनि स्थानीय तह, वडा तथा नगरपालिका र गाउँपालिकाले सार्वजनिक सुनवाई गर्ने अभ्यास समेत थालेका छैनन्। नेपालको संविधानमा सूचनाको हक उल्लेख गरिए पनि स्थानीय तहले भने स्थानीयलाई अझै सामान्य योजनाबारे समेत जानकारी नगराएर स्थानीय तह अपारदर्शी बन्दै गएको नागरिक समाज नुवाकोटका अध्यक्ष बाबुराम लामिछाने बताउँछन्।
योजनाको कार्यान्वयन अथवा स्थानीय तहका स्थानीय सरकारका सबै गतिविधिहरूको सामाजिक परीक्षण गर्नु चाहिँ यसको सबभन्दा ठुलो एउटा लोकतान्त्रिक विधि हो। अहिले दुर्भाग्यवश त्यो हुन सकिराखेको देखिँदैन। अब यसमा चाहिँ जनताहरू अलिकति जागृत भएर, नागरिकहरू अलिकति सजग भएर स्थानीय तहका स्थानीय सरकारका प्रतिनिधिहरू, यहाँ रहने कर्मचारीहरू, यिनीहरूलाई चाहिँ जनताप्रति उत्तरदायी बनाउने र आर्थिक पारदर्शितामा अगाडि ल्याउने काम गर्नुपर्छ। यसको लागि जबसम्म आम नागरिकहरूले आफ्नो यो सूचना पाउने अधिकारलाई राम्रोसँग बुझ्दैनन् र सूचना माग्न जाँदैनन्, त्यो दिनसम्म शासकहरू सूचना लुकाउने काम गर्छन्। उनीहरूलाई यसैमा कम्फर्टेबल महसुस भइराखेको हुन्छ।
नुवाकोटमा 2 नगरपालिका सहित 12 स्थानीय तह छन्। 2 नगरपालिका 10 गाउँपालिका रहेको नुवाकोटमा स्थानीय तहको पुनर्संरचनासँगै 88वटा वडा रहेको छ। हालसम्म केही नगण्य मात्रामा रहेका वडाहरूले केही गैर सरकारी संस्थाको सहकार्यमा सार्वजनिक सुनवाई गरेका छन् भने अधिकांश स्थानीय तहले माइनोटमा मात्रै सार्वजनिक सुनवाई गर्ने गरेको उल्लेख छ। स्थानीय तह र वडा कार्यालयले सार्वजनिक सुनवाई मार्फत सञ्चालित आयोजनाको अवस्था जनगुनासोको सल्लाह तथा सुझाव लिने गतिलो माध्यम हो। लामो समयसम्म सार्वजनिक सुनवाईको अभ्यास नहुँदा संविधानमा मौलिक हकका रूपमा उल्लेखित सूचनाको हक सम्बन्धी अधिकारबाट नागरिकहरू वञ्चित हुँदै आएको नागरिक समाज नुवाकोटका अध्यक्ष लामिछानेको भनाइ छ।
लोकतान्त्रिक एउटा विधि हो, यो आवश्यक पनि छ, यो वैज्ञानिक पनि छ। तर यसरी सामाजिक संवादहरू भइरहेको हामीले पाएका छैनौँ। जनतालाई बढीभन्दा बढी सहभागिता गराउनु आवश्यक छ र सामाजिक संवादहरू नियमित रूपमा गर्नु आवश्यक छ। किनभने लोकतन्त्रको सौन्दर्य भनेको जनताको आत्मसम्मान हो र आत्मसन्तुष्टि हो। जब कुनै पनि काममा आफूले प्रश्न गर्ने र त्यसको सहज रूपमा उत्तर पाएर चित्त बुझाउने, त्यसमा कन्भिन्स हुने अवस्था आउँछ, त्यो कार्यको ओनरसिप आम जनताले आफै लिन्छन्, त्यसको स्वामित्व ग्रहण गर्छन्। जबसम्म उनीहरूले त्यो कार्यको बारेमा जानकारी लिँदैनन् वा त्यसमा प्रश्न गर्ने र मनासिब उत्तर पाउने अवस्थाबाट उनीहरू त्यो सुविधाबाट टाढा रहन्छन्, त्यतिखेर त्यो कार्यक्रमप्रति उनीहरूको स्वामित्व देखिँदैन।
स्थानीय तहले बडापत्र राख्ने, गुनासो पेटिका राख्ने, गुनासो सुन्ने अधिकारी तोक्ने, लिखित गुनासा सङ्कलन गर्ने, कार्यालय प्रस्ताव बाहिर निस्कँदा के कस्ता सेवा सेवाग्राहीहरूले पाए भन्ने सम्मका जानकारी राख्नुपर्ने सरकारी प्रावधान रहेको छ।
संसदमा शिक्षा नीतिको विषयमा बहस भइरहेको छ। शिक्षा नीति 2028लाई परिमार्जन गर्दै समयानुकूल बनाउने प्रयास भइरहेको छ। तत्कालीन समयमा निर्माण भएको शिक्षा नीति हाल मुलुक पुनः संरचित भएसँगै कार्यान्वयनमा आएको स्थानीय तहसँगै अलि नमिलेको शिक्षाविदहरूको भनाइ छ। त्यसलाई व्यवस्थित गर्नको लागि नयाँ नीति निर्माणको प्रक्रिया सुरु भएको छ।
नेपाल कानुन समाजले शिक्षा नीतिको विषयमा सुझाव सङ्कलनका लागि नुवाकोटमा संवाद कार्यक्रम गरेको हो। राज्यको ठूलो लगानी रहेको शिक्षा क्षेत्रलाई सुधार गरी शिक्षा नीतिलाई परिमार्जन गर्न छलफल आयोजना गरेको बताइएको छ। कार्यक्रममा सङ्घीय संसद एवं राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिका सदस्य खेम लोहनीले संसदमा छलफल भइरहेको शिक्षा नीतिलाई समयानुकूल बनाउन लागेकोले सबैले सकारात्मक रूपमा लिनुपर्ने बताए।
तसर्थ हामीले एउटा तपाईहरुकै सुझावले महत्त्वपूर्ण संविधान हामीले प्राप्त गरेका छौँ। हामी कार्यान्वयनको चरणमा छौँ। कार्यान्वयन एकैचोटि सजिलोसँग हुन सक्दैन। अहिले पनि हामीले छिटोभन्दा छिटो चाहिरहेका छौँ। जनताको माग पनि छ, धेरैतिरको आवाज पनि छ। यो कारण के हो भने स्थिर सरकार बनेको छ, जनताको चाहना छिटोभन्दा छिटो यो स्थिर सरकारले सबै चाहनाहरू सम्बोधन गरोस्, अधिकारहरू जनतालाई दियोस्, समृद्ध नेपाल निर्माण गरोस्। यही हो हामी सबैको चाहना, साझा चाहना हो हाम्रो यो। तर यो चाहना भन्ने बित्तिकै एकैचोटि हुँदैन। एउटाले अर्कोलाई आरोप लगाएर, दोष पोखेर, नकारात्मक कुराहरू गरेर मात्रै हुँदैन। हामीले अलिकति हिंताबोध महसुस गरेर मात्रै हुँदैन। हामी उत्साहका साथ हामी अगाडि जानै पर्छ।
यस्तै सङ्घीय संसद शिक्षा तथा स्वास्थ्य समितिका सदस्य रेखा कुमारीले शिक्षा नीतिलाई परिमार्जन गरी राज्यले सबैलाई बराबरी गर्न खोजेको बताए। सबै विद्यालय उमेरका बालबालिकाहरूलाई विद्यालयको पहुँचमा पुर्याउनु अभिभावकहरूको दायित्व रहेको बताए।
कतिपय कानुनहरू ठाउँ ठाउँमा बाझिएको पनि छ। त्यो यो कुराले हामीले साध्य हुन सक्दैन। यसका गहन छलफल चाहिन्छ, टाइम चाहिन्छ। हामीले आज यो छलफल नगरेको भए यत्रा कुराहरू निस्किन्थ्यो त? पक्कै निस्किँदैन थियो। त्यसकारण जुन पनि कानुन बनाउँदाखेरि यो आजको भोलि चेन्ज हुने कुरा होइन। 2028 सालका कानुन त अहिले हामी टेकेर हामी गर्दै थियौँ भने आज बनेको कानुन भोलि नै चेन्ज हुने कुरा पनि छैन। यसकारण यसको लागि टाइम चाहिन्छ, परिपक्वता चाहिन्छ, छलफल चाहिन्छ। हामी सबैको निष्कर्ष भनेको त्यो।
नेपालको संविधानमा उल्लेख भए अनुसार शिक्षामा रहेको विकृति हटाउनका लागि नयाँ शिक्षा नीति निर्माण भइरहेको छ। हालसम्म 2028 सालमा निर्माण भएको शिक्षा नीति कार्यान्वयनमा रहेको छ। मुलुक पुनर्संरचना भएपछि कार्यान्वयनमा आएको स्थानीय तहसँगै शिक्षाको नीति तथा नियमहरूलाई परिमार्जन गर्दै समय सान्दर्भिक बनाउन जिल्ला जिल्लामा संवाद कार्यक्रमको आयोजना गर्दै आएको हो। सङ्घीय संसदले निर्माण गर्ने शिक्षा नीतिलाई व्यवहारिक र गुणस्तरीय बनाउन नागरिक तथा सरकारवाला निकायबाट सुझाव सङ्कलनलाई प्राथमिकता दिएको हो। शिक्षा नीति प्रचलित व्यवस्था र प्रभावकारी कार्यान्वयनमा जान सक्ने खालको नयाँ नीति संसदले ल्याउन लागेको छ। सङ्घीय संसद एवं राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिका सदस्य कालीबहादुर मल्लले सङ्घीय व्यवस्थाको अस्थिरता तीन तहको नयाँ संरचनाले केही समस्या भएको बताए। देखिएका विद्यमान समस्यालाई समाधान गर्न नयाँ शिक्षा नीति आवश्यक रहेकाले जिल्ला जिल्लामा सुझाव सङ्कलन गरी सम्बोधन गर्ने बताए।
केन्द्रले, सङ्घीय सरकारले जनता देख्दैन, जनताको कुरा सुन्छ मात्रै। प्रदेश सरकारले देख्छ, कुरा पनि सुन्छ, तर स्थानीय सरकारले जनतासँग कुम जोडेर हिँड्छ, उसँगै हुन्छ। त्यसमा बढी भन्दा बढी प्रत्यक्ष सरोकार र संलग्नता स्थानीय सरकारको हुन्छ। तर त्यही सरकारलाई अधिकारको कुरा जो प्रश्न उठेको छ, यो त नीतिगत रूपमा त्यहाँ हल गर्ने कुराहरू छ। तैपनि अहिले हामीसित जो हामीलाई जे प्राप्त भएको नीति छ, हाम्रो अगाडि जे दृश्य रूपमा छ, त्यो भनेको केन्द्रीय भूमिका भनेको बढी नीति निर्माणकै कुरा हो।
शिक्षाको विषयमा संविधानमा उल्लेख भएका व्यवस्थाबारे एकरूपता दिई समझदारी कायम गर्ने, स्थानीय तहको अधिकार क्षेत्रभित्र रहेको माध्यमिक र आधारभूत शिक्षालाई व्यवस्थित गर्नका लागि नयाँ नीति आवश्यक रहेको कार्यक्रममा बताइएको छ। कार्यक्रममा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले राज्यले तय गर्ने नीति नियमले सबैलाई एकै किसिमको व्यवहार गर्नुपर्ने बताए। मुलुक पुनर्संरचित भई कार्यान्वयनमा आएको स्थानीय तहसँगै तिनै तहले निर्धारण गर्ने शिक्षा सम्बन्धी नीति नियम ऐन कानुनहरूमा एकरूपताको आवश्यकता रहेको बताए।
नयाँ संविधान मार्फत हामीले प्राप्त गर्दै गर्दा अब भोलिको नेपाल र हाम्रो समाज र त्यो समाजमा बस्ने त्यो समुदाय र त्यहाँका विभिन्न पेसा र व्यवसायमा संलग्न हुने समुदाय र भोलिको नेपालको नागरिक कस्तो बनाउने भन्ने मुख्य कडीको रूपमा शिक्षा नीति अडेको हुन्छ हामीलाई लाग्छ। हामीले अहिलेसम्म भोगेको कुरा त्यही हो। हिजो जुन किसिमको शिक्षा हामीले प्राप्त गर्यौँ, जुन शिक्षा नीति अनुसारको व्यवहार हामीले प्राप्त गर्यौँ, त्यही शिक्षा नीति अनुरूपको समाज आज हामीले पाएका छौँ। र भोलि प्राप्त हुने शिक्षा, भोलि प्राप्त हुने समुदाय, भोलि प्राप्त हुने हाम्रो देशको नागरिक र यो देशको विकास आजको शिक्षा नीतिमा भर पर्छ भन्ने हामीलाई लाग्छ।
नागरिकको मौलिक हकभित्र पर्ने शिक्षालाई प्रत्येक नागरिकको पहुँचमा पुर्याउने र गुणस्तरीय शिक्षा प्रवाहमा जोड दिनका लागि परिमार्जित शिक्षा नीति आवश्यक रहेको कार्यक्रममा बताइएको थियो। कार्यक्रममा स्थानीय तह कार्यान्वयनमा आएपश्चात केही स्थानीय तहहरूले शिक्षकलाई पेल्ने गरेको कार्यक्रममा सहभागी भएका शिक्षकहरूले बताएका छन्। स्थानीय तहमा रहेका राजनीतिक व्यक्तित्वको आधारमा विद्यालयमा शिक्षक हेरफेर र आफू अनुकूल बनाउने कार्यले शिक्षा क्षेत्र धाराशायी बन्दै गएको शिक्षाविदहरूले बताएका छन्। लामो समय जिल्ला शिक्षा कार्यालय मातहत रहेर सेवा प्रवाह गर्दै आएका शिक्षकहरूलाई स्थानीय तहले सीमित क्षेत्रभित्र बाँध्न खोजेको आरोप लगाइएको छ। मुलुकमा नयाँ संरचना विकसित भएकाले त्यसै अनुरूपको शिक्षा नीति लागू गर्न लागि कार्यक्रममा शिक्षाविदहरूले बताएका छन्। नेपाल कानुन समाजले नेपालको 7वटै प्रदेशमा रहेर मुलुकभर कानुनलाई नागरिक तहसम्म ल्याउने र सुझाव सङ्कलन गर्ने काम गर्दै आएको छ।
यो थियो संसदमा छलफल भइरहेको शिक्षा नीतिको विषयमा नुवाकोटमा सुझाव सङ्कलन सम्बन्धी प्रसङ्ग। कार्यक्रम न्युज क्लबमा हुनुहुन्छ तपाईँ। यो कार्यक्रममा हप्ताभरि सङ्कलित समाचार सामग्री घटनाक्रमलाई प्रस्तुत गर्दै आएका छौँ। कार्यक्रममा यतिखेर भने पालो भएको छ छोटो ब्रेकको। हामी केही बेरपछि फेरि आउनेछौँ। कार्यक्रम न्युज क्लबमा फेरि स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा साताभरि भएका घटनाक्रम र फेला परेको मुख्य वस्तुस्थिति प्रस्तुत गर्दै आएका छौँ। न विचार न तर्क, सिधै घटनाक्रम र वस्तुस्थिति प्रस्तुत हुने कार्यक्रम न्युज क्लबको मध्य भागमा हुनुहुन्छ तपाईँ। अब लागौँ बाँकी सामग्रीहरूतर्फ। प्राकृतिक स्रोत तथा नदीजन्य सामग्रीको उत्खनन तथा निकासीबाट सङ्कलन गरेको राजस्वको 40% स्थानीय तहले प्रदेश सरकारलाई बुझाउनु पर्ने प्रावधान छ। तर पहिलो वर्ष नै नुवाकोटका केही स्थानीय तहहरूले प्रदेशलाई बुझाउनु पर्ने रकम बुझाएनन् र प्रदेश संसदको सार्वजनिक लेखा समितिको वातावरणीय उपसमिति राजस्व असुल्न नुवाकोट आइपुगेको छ।
प्रदेश नम्बर 3 संसदको सार्वजनिक लेखा समितिको खनिज तथा वातावरण उपसमितिले नुवाकोटको स्थानीय तहहरूले सङ्कलन गरेको राजस्वको 40% प्रदेश सरकारलाई पठाउनु पर्ने भए तापनि केही स्थानीय तहले नपठाएको जनाएको छ। उपसमितिले नदीजन्य सामग्रीको विषयमा गरेको बहस कार्यक्रममा स्थानीय तहले सङ्कलन गरेको राजस्व प्रदेशमा नपठाउँदा बजेट निर्माणमा समस्या भएको जनाएको छ। कार्यक्रममा प्रदेशको सार्वजनिक लेखा समितिको खनिज तथा वातावरण उपसमितिका सदस्य प्रदेश सांसद दीपक निरौलाले क्रसर सञ्चालन तथा व्यवस्थापनको विषयमा प्रदेश संसदमा समितिले प्रतिवेदन पेश गर्ने बताए। प्रदेशको 13वटै जिल्लामा नदीजन्य सामग्रीको उत्खनन तथा उपयोगको विषयमा देखिएका समस्याको सुझाव सङ्कलन गरी नीति निर्माण तहमा सहजीकरण गर्ने बताए।
राजनीतिक आस्था र विचार एउटा विषयवस्तु, प्रतिनिधित्व गर्ने ठाउँमा ती विषयवस्तु गर्न सक्छौँ। नुवाकोटवासीलाई चेक एन्ड ब्यालेन्स गरेकै छ नि, मैले धेरै व्याख्या गरिरहनु जरुरी छैन। कसले कहाँ के गरे भन्ने खालको विषयवस्तुको कुरो फैसला गर्ने ठाउँमा गर्ने बेलामा हुने हुन्छ। तर म आज यति मात्र भन्छु, राजनीतिक प्रतिशोधका आधारले यो समिति अगाडि बढ्दैन। यो समिति राजनीतिक प्रतिशोधले चल्ने समिति होइन, चल्दैन, हामी चल्दैनौँ। यहाँ आज हामी फरक फरक ठाउँकै प्रतिनिधित्व गर्ने खालका छौँ, तर हामी लेखा समितिको उपसमितिको सदस्यका हैसियतले हामी छौँ। हामी राजनीतिक आस्थाका विषयवस्तुमा प्रवेश गर्न चाहँदैनौँ, गर्दैनौँ। मैले विगतमा आउँदा यो कुरो भनेको थिएँ र अहिले पनि म त्यही दोहोऱ्याउन चाहन्छु र हामी त्यही पक्षमा छौँ र हामी सबै त्यही ढङ्गमा।
नदीजन्य सामग्रीबाट सङ्कलन गरेको राजस्वको 40% रकम प्रदेश सरकारलाई बुझाउनु पर्ने प्रावधान रहेको छ। गत आर्थिक वर्ष 2074-75 मा सङ्कलन भएको राजस्वको तोकिएको प्रतिशत प्रदेशको खातामा जम्मा गरिदिनका लागि उपसमितिले निर्देशन गरेको छ। कार्यक्रममा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले नदी तथा सामग्रीको उपयोग तथा क्रसर सञ्चालनको मापदण्ड तोक्दा व्यवसायीहरू मर्कामा परेको बताए। सीमित स्रोत तथा साधनहरूको प्रयोगबाट विकास निर्माणदेखि निजी आवाससम्मको निर्माण गर्नुपर्ने भएकाले कार्यविधिले तोकेको मापदण्ड परिमार्जन गर्नुपर्ने बताए।
यो जिल्लाको अवस्था हेर्दा साँच्चीकै भन्ने हो भने यो भूकम्पको जुन एउटा एकदमै यो रुवाबासी र अत्यन्तै दर्दनाक अवस्था, पुनर्निर्माण गर्नुपर्ने त्यही बेला, सबै कुराहरू निर्माण गर्नुपर्ने त्यही बेला, त्यो बेलामा चाहिँ त्योभन्दा अगाडि पनि नदीजन्य स्रोतहरू र अन्य स्रोतबाट त्यो बालुवा तथा गिटी ढुङ्गा बालुवाहरू हामीले निकालेर प्रयोग गरेछौँ। अनि त्यही बेला चाहिँ तपाईँको यो हामीले नियमन गर्ने अनुगमन गर्ने नाउँमा उद्योगहरूलाई चाहिँ नै हामीले अन्याय गर्यौँ।
राज्यले तोकेको मापदण्ड अनुसार पहाडी भूभागमा क्रसर सञ्चालन सम्भव नरहेको व्यवसायीहरूले बताएका छन्। नयाँ मापदण्ड आउनु अगाडि सञ्चालनमा रहेका क्रसरहरूलाई समेत हालको मापदण्डले अवैधानिक बनाएको कार्यक्रममा बताइएको थियो। कार्यक्रममा नुवाकोटका प्रमुख जिल्लाधिकारी द्रोण पोखरेलले नुवाकोटको केही स्थानीय तहहरू नदीजन्य सामग्रीको अवैध उत्खनन रोक्न असफल भएको बताए।
ताला लगाएको ठाउँमा अथवा ताला लगाएको वरिपरि ठुलो मात्रामा चाहिँ बालुवाको थुप्रो छ। म गाविस तोकेर भन्छु, पादी, पञ्चकन्या, लिखु, विदुर नगरपालिका, बेलकोट नगरपालिका, तारकेश्वरतिर थोरै छ, होइन, थोरै छ, उठाइसकेको म जान्दिनँ।
त्यो लागेको ठाउँमा त्यो चाहिँ
तपाईँहरूले यो चाहिँ के गर्नु, सङ्कलन कर लगाएर अथवा लिलाम गरेर त्यसबाट त्यो चाहिँ उठाउन सक्नुहुन्छ। स्थानीय तहको अधिकार हो, तपाईँहरू आम्दानी गर्न सक्नुहुन्छ, त्यो पनि राजस्व वृद्धिकै पाटो हो।
विकास निर्माणको लागि आवश्यक नदीजन्य सामग्रीको उत्पादन गर्ने क्रसरहरूलाई व्यवस्थित बनाउनतर्फ राज्य नलागेको व्यवसायीहरूको आरोप रहेको छ। तराई भूगोललाई हेरेर निर्माण गरेको मापदण्ड पहाडी भूभागमा अनुकूल नरहेको मापदण्ड परिमार्जन गर्दै वैध रूपमा व्यवसाय सञ्चालनको वातावरण सिर्जना गर्न व्यवसायीहरूले माग गरेका छन्।
नुवाकोटको तारकेश्वर गाउँपालिकाले आन्तरिक आयलाई बढावा दिन धार्मिक पर्यटन प्रवर्धनमा 42 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। गाउँपालिकाभित्र रहेका धार्मिक तथा ऐतिहासिक स्थलहरूको स्तर उन्नति गर्दै आन्तरिक एवं बाह्य पर्यटक भित्राउने गाउँपालिकाको योजना रहेको छ।
साबिकको तारुका गाविसको शिरमा रहेको शिवालय मन्दिर पनि यहाँको ऐतिहासिक रहेको छ। यहाँका स्थानीय एक जाइफर सुब्बा अधिकारी नाम गरेका व्यक्तिले आमाको इच्छा पूरा गर्नका लागि मन्दिर निर्माण गराएको इतिहास यहाँ सुनिन्छ। यो मन्दिरको संरक्षण र सञ्चालनका लागि उनले व्यक्तिगत गुठी तयार गरेका थिए। अहिले पनि उक्त गुठी अन्तर्गत 80 रोपनी खेत र 96 रोपनी बारी छ। यो शिवालय स्थापना र मन्दिर निर्माणको कार्य विक्रम सम्वत 1872 सालमा सम्पन्न भएको यहाँ रहेको शिलालेखमा उल्लेख छ। जाइफर सुब्बा अधिकारीले राजा राजेन्द्र वीर विक्रम शाहको शासनकालमा यो मन्दिरको स्थापना गरेका हुन्। तारकेश्वर गाउँपालिका वडा नम्बर 3 का सदस्य कुलदीप ढकाल।
जाइफल सुब्बाबाटै स्थापना भएको भन्ने चाहिँ जो ताम्रपत्र र चाहिँ अरू कागजहरूले पनि बताउने चाहिँ त्यो शिवालयको मन्दिर छ। त्यसभन्दा पछि जुन महादेवको थान रहेको महादेवको थान र चाहिँ तारादेवीको चाहिँ मन्दिरको चाहिँ यकिन यति पुरानो भन्ने चाहिँ त्यसमा चाहिँ मैले चाहिँ जानेको छैन, भेटाएको छैन।
यसरी धार्मिक, ऐतिहासिक, पर्यटकीय स्थान, स्रोत साधन र निधिले भरिपूर्ण तारकेश्वर गाउँपालिका नुवाकोटको अन्य गाउँपालिका भन्दा सम्पन्न देखिएको छ। कला, संस्कृति र परम्परालाई पर्यटनसँग जोड्दै यहाँका नागरिकहरूको आर्थिक स्तर वृद्धि र समुन्नत विकासका लागि स्थानीय सरकारले कार्य आरम्भ गरेकोले पनि तारकेश्वर गाउँपालिका नमुना र अब्बल गाउँपालिकाको रूपमा स्थापना हुनेमा कुनै शङ्का छैन। त्यसमा तारकेश्वर गाउँपालिकाले आवश्यक बजेट समेत विनियोजन गर्दै आएको र कला, संस्कृति अनि इतिहासको संरक्षण र सम्वर्धनका लागि काम भइरहेको छ। तारकेश्वर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अशोक प्रसाद दाहाल।
अब हामीले संस्कृति प्रवर्धन शीर्षकमा बजेट राखेको छ अथवा तारकेश्वर गाउँपालिकाले राखेको छ। त्यसमा विभिन्न कामहरू भइराखेको छ। समग्रमा करिब 42 लाख रुपियाँ बराबरको चाहिँ संस्कृति प्रवर्धन शीर्षकमा रकम विनियोजन भएर काम भइराखेको छ। धेरैजसो कामहरू अब धार्मिक आस्था अनुसार डिफ्रेन्ट हुन्छ, जस्तो मन्दिर भयो, गुम्बा भयो, मरणपाटीहरू, त्यस्तोको लागि चाहिँ रकम विनियोजन भयो, त्यही अनुसार काम भइरहेको छ।
धार्मिक, ऐतिहासिक र पर्यटकीय स्थललाई स्थानीय सरकारले आम्दानीको स्रोत बनाउने तर्फ पनि गाउँपालिकाले योजना तयार गरेको छ। त्यसका लागि आवश्यक पूर्वाधारहरू तयार भइसकेको, पाहुनाको सहजताका लागि होमस्टेको काम गाउँपालिकामा अगाडि बढेको छ। गाउँपालिका अध्यक्ष रमेश बहादुर ओस्ती।
हामी धेरै देशहरूको भ्रमणमा गएको छु म पनि। यस्तै डाँडाकाँडा भएकै देशहरू विकास भएका धेरै ठाउँहरू उदाहरण छन्। हाम्रो तारकेश्वर पनि धेरै सम्भावना बोकेको ठाउँ छ र सबैजना मिलेर यी ठाउँहरूका प्रचार प्रसार गरेर आन्तरिक र बाह्य पर्यटकहरू भित्राउन सकियो भने, यहाँ आएर केही खर्च गर्ने वातावरण बनाउन सकियो, होमस्टे गराउन सकियो भने त्यो यसको लागि यसले जनतालाई आर्थिक स्तरमा ठुलो टेवा दिन्छ भन्ने मैले सोचेको छु र म त्यसको निम्ति रात रात यहाँका सरोकारवाला साथीहरूसँग समन्वय छलफलमा छु।
गाउँपालिकाको पहिचान नै बनिसकेको परम्परालाई संरक्षण गर्नका लागि यस गाउँपालिकाले नीतिगत रूपमै व्यवस्था गरेको छ। नागरिकहरूको मागको आधारमा मात्रै नभई जनप्रतिनिधिहरूले संरक्षण र प्रचारका लागि आवश्यक देखेका पक्षहरूमा पनि काम हुँदै आएको उपाध्यक्ष तारा देवी रिमाल सुनाउँछन्।
सबल बनाउनु एउटा पाटो चाहिँ यो पर्यटन क्षेत्र पनि भएको हुनाले पर्यटकहरूको विकास गराई आन्तरिक पर्यटकलाई भने नि त्यो ठाउँमा पुर्याएर हाम्रो त्यहाँका दिदीबहिनीहरूको दाजुभाइहरूको आर्थिक वृद्धि गराउनका निम्ति हामीले त्यहाँको किसानहरूको आय आर्थिक वृद्धि विकास गर्नका निम्ति पर्यटकीय क्षेत्रमा केही गर्ने योजना बनाएका छौँ।
तारकेश्वर गाउँपालिकाले पर्यटनको माध्यमबाट विकासको गति छिटो बढाउन पर्यटकीय सम्भावनाको पहिचान गरिने नीति लिएको छ। यस गाउँपालिका भित्रका मध्ये पनि वडा नम्बर 6 को ऐतिहासिक फिर्केकोट भूमिस्थान मन्दिर, ढिकीजातो चुली, जन्तरे गढी, काफलपानी, फलाटे डाँडा, तारुकाघाटको तारकेश्वर गोरुजुदाई मेलालाई व्यवस्थित ढंगले विकास गरिनेछ।
तारकेश्वर गाउँपालिकाले आन्तरिक आय स्रोतलाई बढाउन धार्मिक क्षेत्रमा गर्न लागेको लगानी सम्बन्धी यो सामग्रीसँगै कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। कार्यक्रम न्युज क्लब आजलाई यति नै। हामी अर्को साता मुख्य घटनाक्रम र समाचार सामग्री लिएर आउनेछौँ। विभिन्न विषय र क्षेत्रमा भए गरेका राम्रा कुरा अनि नराम्रा कुरा पनि सङ्कलित समाचार घटना र परिघटनाको प्रस्तुति रहने कार्यक्रम न्युज क्लबबाट अर्को श्रृङ्खलासम्मको लागि म उषा रेग्मी बिदा भएँ। नमस्कार।